मेरा सम्पूर्ण विद्यार्थी साथीहरू तथा सम्पूर्ण ब्याचमा आसीन अतिथिगणहरू, आज म यसै स्टेजमा उभिएर पब्लिक स्पिकिङमा मेरो अनुशासनको बारेमा केही तर्क राख्न पाउँदा म निकै भाग्यशाली ठान्दै मेरा तर्कहरू अगाडि बढाउन चाहन्छु। कृपया मेरा तर्कहरू केही बिग्रे पनि क्षमा माग्दै म मेरा तर्कहरू अगाडि बढाउन चाहेँ। अनुशासन भनेको आत्मनियन्त्रित, आत्मसञ्चालित र आत्मनिर्देशित वस्तु हो। अनुशासनले आजको युगमा धेरै ठुलो भूमिका खेल्दै आएको छ। अनुशासनले आजको युगलाई एकदमै सुन्दर भविष्यको निर्माण गर्न मद्दत पुर्याएको छ। अनुशासनले हाम्रो चरित्र निर्माण गर्ने एउटा आधार बनेको छ। अनुशासन हाम्रो दैनिक जीवनमा जहिले पनि काम लाग्ने एउटा वस्तु हो। सभाध्यक्ष महोदय, मलाई लाग्छ कि अनुशासनले हाम्रो दैनिक जीवनमा यस्तो भूमिका खेल्छ कि जुन भूमिका आजसम्म केहीले खेलेको हुँदैन। अनुशासन आजसम्म सृष्टि, प्रकृति एवं सम्पूर्ण चिजले पालना गरेको हुन्छ। सृष्टिले समेत प्रकृतिको पालना गरेको हुन्छ। जस्तै घाम लाग्ने, पानी पर्ने जस्ता सम्पूर्ण कार्यहरू प्रकृतिले अनुशासनमा रहेर गर्ने कार्य हो। जस्तै मलाई लाग्छ कि सभाध्यक्ष महोदय, अनुशासन थिएन यसलाई भेट्न सक्ने कुनै वस्तु छैन होला। जस्तै हामीले शिक्षा लियौँ, त्यसलाई व्यवहारमा उतार्नका लागि हामीलाई सबैभन्दा चाहिने महत्त्वपूर्ण वस्तु भनेको अनुशासन हो। अनुशासन भनेको यस्तो शासन हो जसको गल्ती भन्ने कुनै काममा हुँदैन। यदि अनुशासन भयो भनेदेखि हाम्रो देश बन्छ सोचे जस्तो, सोचे जस्ता नागरिक बन्छ हाम्रो देशमा, सोचे जस्तो समाज बन्छ हाम्रो देशमा, सोचे जस्तो देश बन्छ, नर्वे स्विजरल्यान्ड जस्ता देश बन्छ नेपाल। यदि अनुशासन भयो भने अनुशासनलाई हामीले यति धेरै प्राथमिकता दिनुपर्छ कि हामीले अनुशासनलाई कहिले भुल्न हुँदैन। अनुशासनले हाम्रो जीवनको गहना बन्न पुगेको छ। अनुशासन भनेको हाम्रो जीवनको एउटा खुड्किलो बन्न पुगेको छ। अनुशासन यस्तो भराएको जसका खुड्किले पछि चढ्न हामीलाई मद्दत गर्दछ। अनुशासनले हाम्रो दैनिक जीवनमा यस्तो भूमिका खेल्छ कि जुन भूमिका आजसम्म संसारमा कुनै चिजले खेल्न सकेको छैन होला। अनुशासन हाम्रो दैनिक जीवनको अनुशासनको माध्यमबाट हामीले विभिन्न कुराहरू पत्ता पाउन सक्छौँ। जस्तै हाम्रा देशका राष्ट्रिय विभूतिहरू जनक, सीता, गौतम, अरनिको जस्ता सम्पूर्ण राष्ट्रिय विभूतिहरू सबै अनुशासनकै कारणले यत्रो चर्चामा आएका होलान् जस्तो लाग्छ मलाई। सभाध्यक्ष महोदय, अनुशासन थिएन भने उनीहरू पनि अहिलेकै युगका मानिस जस्तै चर्चामा आउने थिएन जस्तो लाग्छ मलाई। सभाध्यक्ष महोदय, अनुशासनको महत्त्व दर्शाएर कहिले सकिँदैन जस्तो लाग्छ मलाई। अनुशासनको महत्त्व मैले दर्शाएको, मैले समुद्रबाट एक बाल्टी पानी झिके जस्तै लागेको छ मलाई। र म अनुशासनको महत्त्व दर्शाउँदै गर्दा म के भन्न चाहन्छु भने हाम्रो यसै श्री महेन्द्र माध्यमिक का विद्यालयका विद्यार्थीले पनि अनुशासनको महत्त्व दर्शाउँदै सम्पूर्ण विद्यार्थीले अनुशासनको पालना गर्नुहुन्छ भन्ने मलाई लाग्दछ। साथै म यति भन्दै बिदा हुन चाहन्छु र म के भन्न चाहन्छु भने जय अनुशासन, जय श्री महेन्द्र मावि।